मानव विकास सूचकाङ्कको बारेमा लेख्दै मानव विकास र आर्थिक विकास बिचमा सम्बन्ध के छ लेख्नुहोस् भनेको छ। मानव विकास सूचकाङ्क तपाईँलाई जनरली सबैलाई थाहा भएको विषय हो। मानव विकास सूचकाङ्क, मानव विकास भनेको मान्छेलाई केन्द्रबिन्दुमा राखेर गर्ने विकास मानव विकास हो। मान्छेको चाहिँ मानिसको विकासको लागि आर्थिक पक्ष, सामाजिक पक्ष अथवा चाहिँ पर्यावरण पक्ष, समष्टिगत क्षेत्रको हामीले विकास गर्छौँ भने त्यो मानव विकासकै पाटोको रूपमा हामीले लिन सकिन्छ। अब मानव विकास भनेको बहुआयामी विषय भएकोले मानव विकास सूचकाङ्क पनि विविध प्रकृतिको हुन्छ, अर्थात् मानव विकास सूचकाङ्कलाई हामीले विविध तरिकाले मापन गर्न सकिन्छ। युएनडिपीले 1990को दशकदेखि विश्वका विभिन्न मुलुकहरू मानव विकासको अवस्था अध्ययन गरी वर्षेनी मानव विकास प्रतिवेदन सार्वजनिक गर्दै आएको छ भनेर यसरी चाहिँ मैले थोरै माथि स्टार्टिङ गरेँ। अब युएनडिपीले मूलत तीन प्रमुख आधारलाई मानेर एसडिआर ह्युमन डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्छ। मेनली तिनवटा हो, तर आफ्टर 2010 पछि अरू सूचकहरू पनि हेर्ने गरिएको छ, तर मेनली चाहिँ तिनवटा। एउटा पर क्यापिटल इन्कम हेर्छ, पिसिआई हेर्छ, अर्को लाइफ एक्सपेक्टेन्सी भनेको हाम्रो औसत आयु हेर्छ, अर्को लिट्रेसी रेट हाम्रो साक्षरता शिक्षाको अवस्था हेर्छ भनौँ न। यो पाँच चार के अरे यो तिनवटा कुरालाई चाहिँ हेरेर हुन्छ युएनडिपीले भनेर जोड्न सकिन्छ। हामीलाई मानव विकास सूचकाङ्ककै बारेमा सोधेको भएर यसरी लेख्न सक्नुभयो। यी बाहेक अन्य सूचकाङ्क भनेको जस्तो जेन्डर डेभलपमेन्ट इन्डेक्स भन्छ, लैङ्गिक विकास सूचकाङ्क हुन्छ, जेन्डर चाहिँ इम्पावरमेन्ट इन्डेक्स भन्ने हुन्छ, जेन चाहिँ लैङ्गिक सशक्तिकरण सूचक भन्ने हुन्छ अथवा मापन भन्ने हुन्छ, अर्को असमानता जेन्डर ग्याप इन्डेक्स भन्ने हुन्छ, भनेको असमानता सूचक भन्ने हुन्छ, अर्को चाहिँ multi dimensional poverty index MPI भन्ने हुन्छ। यस्ता कुराहरू चाहिँ हाम्रा सूचकका रूपमा रहेका हुन्छन् भनेर लेख्ने। यो चाहिँ मानव विकास सूचकाङ्कको बारेमा लेख्दैछौँ। अब मानव विकास सूचकाङ्कलाई युएनडिपीले चारवटामा क्लस्टरिङ गर्छ भनेर भ्याउनु भयो भने लेखिदिने, भ्याउनु भयो भने यसरी नै लेख्ने, भ्याउनु भएन भने चारवटामा क्लस्टरिङ गर्छ, एउटा बुलेट सक्यो। अथवा मानव विकास सूचकाङ्क 0 देखि 1 को भ्यालुमा हुन्छ भने युएनडिपीले एसडिआईलाई चारवटामा क्लस्टरिङ गरेर चाहिँ पब्लिस गर्ने गर्छ भनेर लेखेपछि सक्यो। त्यसरी हेर्न सक्नुभयो। अब मैले अर्को एउटा अहिले लेटेस्ट डेटा पनि राखेको थिएँ। मानव विकास सूचकाङ्कमा अहिले 2022मा चाहिँ नेपाल चाहिँ 0.602 अङ्कसहित विश्वमा 143औँ स्थानमा चाहिँ रहेको छ भनेर यसरी तपाईँले जोड्न सक्नुभयो। यो भयो। अब मानव विकास र आर्थिक विकास बिचको सम्बन्ध के हो त, कस्तो छ सम्बन्ध भन्ने क्वेसन सोधे आज। अब यो क्वेसन तपाईँलाई पार्ट बीमा पनि सोधिन सक्छ, पार्ट सीमा पनि सोधिन सक्छ, किन पार्ट बी र पार्ट सीलाई रिलेसन गर्ने खालको क्वेसन भयो। अब मानव विकास र आर्थिक विकास पहिला दुईटा त बुझ्नु पर्यो। मानव विकासले आर्थिक विकासलाई कसरी सपोर्ट गर्छ, आर्थिक विकासले मानव विकासलाई कसरी सपोर्ट गर्छ, हामीले त दुईटा एङ्गलबाट सोच्नुपर्ने हुन्छ लेख्दाखेरि। त्यो पहिला चाहिँ मानव विकास भने के हो अनि आर्थिक विकास भने के हो, दुइटै बुझ्नु पर्यो। अब मैले यहाँ थोरै राखिदिएको छु। मानवको आर्थिक, सामाजिक, राजनीतिक, शारीरिक र बौद्धिक पक्षको उन्नति र सुधारको वकालत गर्ने मानव विकास। हेर्नु, यो भिन्नता लेख्ने तरिका हो। भिन्नता के अरे, भिन्नता नै समानता अथवा अन्तर सम्बन्ध लेख्ने तरिका हो। मैले यसरी राखेको छु, हेर्नुहोस्, यसलाई ख्याल गर्नु होला, यो इक्जाममा काम लाग्छ है। यो जस्तो मैले दुईटा बिचको रिलेसन देखाउनु पर्यो भने यसरी लेख्नुपर्छ क्या, जहिले पनि, जहिले पनि दुईटाको डेफिनेसनबाट स्टार्ट गर्नु पर्यो अथवा दुईटाको विषयलाई उठान गर्नु पर्यो कि मानव र मानवको आर्थिक, सामाजिक, राजनीतिक, मानसिक, शारीरिक, बौद्धिक पक्षको उन्नति र सुधारको वकालत गर्ने मानव विकास र आर्थिक वृद्धिको सँगसँगै समष्टिगत क्षेत्रको सकारात्मक विकासको पक्ष पोषण गर्ने आर्थिक विकास बीचको सम्बन्धलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ अथवा गरिएको छु, गरिएको छ, आफ्नो तरिकाले लेख्न सक्नुभयो। अब पहिलो के हुने भयो? पहिलो चाहिँ मानव विकासले मानवलाई एक्टिभ र प्रोएक्टिभ बनाउँछ, मान्छेलाई एक्टिभ बनाउँछ। अब मान्छे एक्टिभ हुनु भनेको जनशक्ति सक्रिय हुनु, सक्रिय जनशक्ति भए चाहिँ आर्थिक विकासमा सपोर्ट गर्छ। सिम्पल त्यसरी बुझे भयो। मान्छे एक्टिभ भइदियो भने के हुन्छ? मान्छे चाहिँ तपाईँको मानव विकास भइदियो भने मान्छे एक्टिभ हुन्छ, मान्छे चाहिँ तपाईँको प्रोएक्टिभ हुन्छ, एक्टिभ र प्रोएक्टिभ हुन्छ। अब एक्टिभ र प्रोएक्टिभ मान्छेले आर्थिक विकासमा सपोर्ट गर्छ, त्यसरी जोड्न सक्नुभयो। यो कुराहरू भयो। अब अर्को मैले के राखेको थिएँ, मानवीय क्षमताको विकासले समग्र क्षेत्रको उत्पादन उत्पादक बढ्छ। मान्छेको क्षमता बढ्यो भने के हुन्छ? कृषिको उत्पादन बढ्छ, उद्योगको उत्पादन बढ्छ, पर्यटनको पनि उत्पादन बढ्ने भयो अथवा व्यापार बढ्ने भयो, सबै कुराहरू बढेपछि के हुन्छ? आर्थिक विकासमा सहयोग पुग्छ। किन कृषि, उद्योग, पर्यटन, वाणिज्य सुधार हुनु भनेको त आर्थिक विकास हुनु हो। त्यही भएर मैले यसरी राखिदिएको छु दोस्रो बुलेट। तेस्रोमा के गरेँ? तेस्रोमा चाहिँ लामो बनाएर राखेको, जस्तो मानव विकासमा गर्ने लगानी, जस्तो मान्छेमा लगानी गरियो भने, मानव विकासमा लगानी गरियो भने हाम्रो त्यही मानव विकास भनेको त्यही मान्छेको समूहबाट आउने हुन्, राजनीतिज्ञ भने उच्च प्रशासक हुने त्यहीँबाट आउने हुन्, तिनीहरू क्षमतावान बन्दै जान्छन्, तिनीहरूले भविष्य सोच्न सक्छन्, तिनीहरूको वार्तासिपमा सुधार हुन्छ अथवा तिनीहरूले चाहिँ तपाईँको सदाचारी, तिनीहरू सदाचारी हुन्छन्, नैतिकवान हुन्छन्, इमान्दार हुन्छन्। त्यो इमान्दार भएपछि के हुन्छ? इमान्दार हुँदै हुँदै जाँदा चाहिँ के हुन्छ? इमान्दार हुँदै जान्छन्, इमान्दार हुँदै जान्छन्।
र यसबाट चाहिँ के हुन्छ, जसबाट आर्थिक विकासमा वैदेशिक लगानी सहायता भित्रिने तथा प्राप्त उपलब्धिको स्रोत साधनको महत्तम उपयोग हुन्छ। आर्थिक विकासले गति लिन्छ भनेको अब तपाईँले भविष्य सोच्न थाल्यो त्यो मान्छेले, त्यसपछि चाहिँ विदेशमा वैदेशिक लगानीकर्ताहरूसँग बार्गेनिङ क्यापासिटी बढाइदियो, मान्छे मानव विकास भएपछि उसको बढ्दै जान्छ। त्यो बढ्ने बित्तिकै वैदेशिक लगानी आउँछ, वैदेशिक सहायताको समुचित परिचालन हुन्छ, यहाँ भएका स्रोत साधनको समुचित परिचालन हुन्छ, त्यसबाट आर्थिक विकास हुन्छ। त्यसरी चाहिँ जोड्न सक्नुहुन्छ। अर्को भनेको अब फेरि अब तिनवटा आर्थिक विकासबाट सोचेँ मैले, अब तिनवटा मानव विकासबाट हेरेँ, अर्को चाहिँ के अरे आर्थिक विकासबाट हेरेँ। आर्थिक विकास भइदियो भने मानव विकासलाई कसरी हुन्छ? आर्थिक विकासले मुलुकको अर्थतन्त्र सबल बन्दै जान्छ। अर्थतन्त्र जति सबल भयो शिक्षा स्वास्थ्य लगायत क्षेत्रमा लगानी बढ्छ र मानव विकासमा सहयोग पुग्छ। यसरी जोड्नु। यो भनेको फेरि अर्को पाटोबाट तिनवटामा एउटा पाटोबाट छ, तिनवटा अर्को पाटोबाट छ। मैले यसरी राखिदिएको छु, तपाईँले याद गर्नुहोला। अर्को भयो। अब अर्को चाहिँ आर्थिक विकासले प्रति व्यक्ति आयमा बढोत्तरी हुन्छ, गरिबी घट्छ, जुन मानव विकास मापनको आधार समेत हो, होइन? यसरी जोड्न सकिन्छ। यो अर्को पाटोबाट हेर्ने भयो। अर्को आर्थिक विकासले लैङ्गिक विकास सूचक, लैङ्गिक सशक्तिकरण सूचकलाई बढाउनु पर्ने, लैङ्गिक अन्तर सूचक घटाउनु पर्ने, होइन? त्यसपछि अर्को भनेको तपाईँको जस्ता विषयलाई वकालत गर्छ, यो बढ्नु वा यो घट्नु भनेको फेरि के हो चाहिँ, यो बढ्नु वा घट्नु भनेको मानव विकासको सकारात्मक तर्फ दिशामा जानु हो। यसरी चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ। यो पाटोबाट तपाईँले सोचेर लेख्ने कुराहरू भयो यो लेख्ने। अब मैले निष्कर्ष थोरै राखिदिएको छु, तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुहुन्छ। माथि विश्लेषित बुँदाबाट आर्थिक विकास र मानव विकास एक आपसमा अन्तर सम्बन्धित विषय हुन् भन्न सकिन्छ। यी दुईको विकासमा गर्ने लगानीले नै मुलुकले समृद्धिको लगानीले नै मुलुकले समृद्धिको पथ भेटाउने हुँदा यसतर्फ तिनै तहको सरकार तथा सम्बद्ध पक्षले ध्यान दिनुपर्ने हुन्छ भनेर यसरी चाहिँ मैले राखिदिएको छु। तपाईँले आफ्नो तरिकाले निष्कर्ष लेख्न सक्नुभयो। यो चाहिँ अर्को क्वेसन भयो। अब विकासमा सार्वजनिक क्षेत्र र निजी क्षेत्र, यो निजी क्षेत्र भन्दा पनि राज्य बाहेकका क्षेत्र सोध्या भए नि हुन्थ्यो क्वेसन, तपाईँहरूको विकासमा सोध्या भएर चाहिँ। ल अब क्वेसन के हो, विकासमा सार्वजनिक र निजी क्षेत्र बिचको सम्बन्धका बारेमा चर्चा गर्दै निजी क्षेत्रलाई अर्थतन्त्रको बलियो इन्जिन बनाउन के गर्नु, के कस्ता सुधार गर्नु पर्ला भनेर सोधेको छ। अब यो त्यही राज्य र राज्य बाहेकका क्षेत्र भन्ने विकासमा राज्य राज्य क्षेत्र भूमिका भन्ने च्याप्टरबाट भयो। कुन च्याप्टरबाट क्वेसन आयो भनेर बुझ्नु पनि एन्सरको चाहिँ लगभग 25% एन्सर लेखिनु है। कुन च्याप्टरबाट क्वेसन आउँदैछ भनेर लेख्नु बुझ्नु भनेको 25% क्वेसनको सल्भ भयो भन्ने बुझ्दा नि हुन्छ, किनभने अलिअलि लेख्न सकिन्छ नि त त्यो भएपछि। अब विकास र सार्वजनिक निजी क्षेत्रको सम्बन्धमा बारेमा चर्चा, कस्तो सम्बन्ध हुन्छ विकासमा भनेर सोध्यो भने मैले थोरै स्टार्टिङ गरेँ। स्टार्टिङ गर्दा जहिले पनि दुईवटा सोध्छ भने दुईवटा कुरा ख्याल गर्नु पऱ्यो है। मैले यसरी राखेको छु, एउटा पार्ट यो भयो, एउटा पार्ट यहाँ छ है सार्वजनिक क्षेत्र, अर्को भनेको निजी क्षेत्र भने अर्को पार्ट चाहिँ निजी क्षेत्र। यसरी चाहिँ पहिला क्लियर दुईवटा छुट्याउनु पऱ्यो। तपाईँले सम्बन्ध सोध्ने बित्तिकै सार्वजनिक हित सरकार राख्ने, सरकारको प्रत्यक्ष लगानी समित रहने सार्वजनिक क्षेत्र र बजारमा उपलब्ध सिप, साधन, स्रोत, पुँजी र प्रविधिको पहिचान गरी आर्थिक वृद्धि र विकासमा क्रियाशील रहने निजी व्यक्ति वा संस्थाको लगानी र समित रहेको निजी क्षेत्र बीचमा आर्थिक वृद्धि र विकासका लागि निम्नानुसारको सम्बन्ध हुनुपर्ने हुन्छ भनेर लेखिदिएँ मैले। यसरी छ स्टार्टिङ, यसरी गरेँ। अब के के हुनुपर्छ भन्यो भने सिम्पल कुराहरू राखिदिएको छु, जस्तो सार्वजनिक क्षेत्रले के गर्छ, निजी क्षेत्रले के गर्दाखेरि राम्रो हुन्थ्यो होला भनेर सम्बन्ध त्यसरी दिन सकिन्छ। जस्तो आर्थिक विकासलाई उपयुक्त नीति, रणनीति, योजना, बजेट सार्वजनिक क्षेत्रले बनाउँछ। त्यो सार्वजनिक क्षेत्रले बनाएको नीति योजना अनुकूल चाहिँ तपाईँको निजी क्षेत्रले त्यो कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो अनुकूलित हुने गरी उसले आफ्ना कार्यक्रमहरू सञ्चालन गरेर चाहिँ उसले कार्यान्वयनमा सहयोग पुर्याउँछ। त्यो।